सुनमा लग्जरी ट्याक्स र हिरामा भ्याट तिर्नु नपर्ने भएको छ। दफा 31 तुरन्त लागू हुनेछ। यदि 2082 साल भदौ 2 गते भन्दा अघि सुनको बिक्रीमा लग्जरी ट्याक्स र हिराको बिक्रीमा भ्याट विक्रेताले सङ्कलन नगरेको भए स्वत मिना हुनेछ र सोको लागि निवेदन चाहिँ पेश गर्नुपर्नेछ। 2082/83 वा सोभन्दा अगाडि कुनै पनि व्यक्तिले सुन तथा चाँदीको गरगहना र अन्य भाँडाकुँडा र मूर्तिजन्य वस्तुहरूको निर्माण तथा मर्मत सेवामा भ्याट वसुल गरेको छैन भने सो रकम ब्याज र जरिमाना सहित छुट हुनेछ। सो छुट प्राप्त गर्नको लागि कर कार्यालयमा गई निवेदन पेश गर्नुपर्ने भएको छ। दफा 32 तत्काल लागू हुनेछ। म्याद सकिएको वस्तु तथा प्रयोग गर्न अयोग्य भएको वस्तु 2083 साल पुस मसान्तभित्र सम्बन्धित कर कार्यालयसँग समन्वय गरी सो वस्तुलाई नष्ट गरी सो वस्तुको लगत कट्टा गर्न पाउने प्रावधान राखिएको छ। दफा 33 तत्काल लागू हुनेछ। जेनजी आन्दोलनमा पूर्ण रूपमा जलेको अथवा आंशिक रूपमा जलेको अथवा कुनै पनि कारणवश एक्साइज स्टिकरहरू प्रयोग गर्न योग्य छैन भने, कुनै पनि कारणले प्रयोग गर्न योग्य छैन भने सम्बन्धित कर कार्यालयमा समन्वय गरी सो टिकटलाई नष्ट गरी लगत कट्टा गर्न सकिने प्रावधान राखिएको छ।